Hello everyone, welcome to my new video. यदि तपाईँहरूले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ म पुरु तिम्सिना न्युजिल्यान्डको क्राइस्टचर्चमा बस्छु र मैले चाहिँ न्युजिल्यान्डको बारेमा भिडियोहरू बनाउने गर्छु। त्यही भएर यदि तपाईँहरूलाई न्युजिल्यान्डको बारेमा अपडेटेड रहन मन छ, बुझ्न मन छ भने चाहिँ तपाईँहरूले मलाई पुरु तिम्सिना फेसबुकमा चाहिँ फलो गर्नुपर्ने हुन्छ र यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र अब आजको टपिकतिर लागौँ। आजको टपिक चाहिँ न्युजिल्यान्डको एकदमै पपुलर पिआरको पाथवे स्किल माइग्रेन्ट क्याटेगोरीको बारेमा चाहिँ म कुरा गर्दैछु। स्किल माइग्रेन्ट क्याटेगोरी चाहिँ किन पपुलर छ, किन चाहिँ स्टुडेन्टको लागि सुइटेबल छ, स्टुडेन्ट मात्र नभएर यहाँनिर चाहिँ धेरै जसोले चाहिँ पिआरको पाथवेको रूपमा रोज्ने गरेको चाहिँ पाथवे त्यही हो। त्यो किन इफेक्टिभ छ र पर्सनल्ली मैले त्यसलाई किन रिकमेन्ड गर्छु भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो भिडियोमा चाहिँ हेर्न पाउनुहुन्छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ न्युजिल्यान्डमा अब रेसिडेन्सी बनाउन गाह्रो हुँदैछ मेनली स्टुडेन्टहरूलाई, किन भन्दाखेरि वर्क टु रेसिडेन्सीको चाहिँ कनेक्सन चाहिँ टुटिरहेछ भनेको थिएँ होइन। तर लक्किली के छ भन्दाखेरि हामीसँग स्किल माइग्रेन्ट क्याटेगोरीको चाहिँ एउटा पाथवे छ। त्यसमा चाहिँ अलिकति हामीले मेहनत गर्न सक्यो भने चाहिँ रेसिडेन्सीको लागि सजिलो छ र यो चाहिँ स्टुडेन्टलाई मात्र नभएर चाहिँ सबै जसो पोइन्ट पुग्नेहरूलाई चाहिँ एउटा राम्रो बाटो चाहिँ हुनसक्छ। अब यो भिजाको बारेमा चाहिँ टपिक भएको भएर चाहिँ म एउटा डिस्क्लेमर चाहिँ के दिन चाहन्छु भन्दाखेरि म चाहिँ कुनै पनि किसिमको चाहिँ इमिग्रेसन एडभाइस दिनको लागि अथोराइज पर्सन होइन। यो चाहिँ जस्ट एउटा युट्युब भिडियो हो र यहाँ चाहिँ मैले जानेको इन्फर्मेसनहरूलाई चाहिँ प्रेजेन्ट गर्ने गर्दैछु। त्यही भएर यसलाई चाहिँ एउटा भिडियोको रूपमा मात्रै लिनुहोला। अब स्किल माइग्रेन्ट क्याटेगोरी चाहिँ के हो भन्दाखेरि एउटा रेसिडेन्स पाथवे हो जुन चाहिँ पोइन्ट बेस्डमा आधारित छ र यदि कसैको चाहिँ 6 पोइन्ट चाहिँ पुग्छ भने र अरू रिक्वायरमेन्टहरू पुग्छ भने चाहिँ रेसिडेन्स भिजाको लागि इलिजिबल हुन्छ है त। त्यो 6 पोइन्टको चाहिँ मेनली केमा डिपेन्डेन्ट छ भन्दाखेरि यहाँको एजुकेसन क्वालिफिकेसन, वर्क एक्सपिरियन्स र यहाँ चाहिँ रेजिस्ट्रेसन चाहिने खालको कुनै अकुपेसनमा चाहिँ रेजिस्टर्ड भएको छ भने पनि पोइन्ट क्लेम गर्न मिल्छ। त्यही भएर यो चाहिँ धेरैको लागि चाहिँ राम्रो छ। अब त्यो 6 पोइन्ट पुगेपछि चाहिँ अरू सामान्य रिक्वायरमेन्ट जस्तै कि age, character, health, English language हो यस्ता रिक्वायरमेन्टहरू पुरा गरेर चाहिँ रेसिडेन्स भिजा अप्लाई गर्न सकिन्छ। अब अरू रिक्वायरमेन्टहरू चाहिँ युजली पुरा गर्न अलिकति सजिलो छ। अब अलिकति मेहनत गर्नुपर्ने चाहिँ स्किल जब पाउनको लागि चाहिँ मेहनत गर्नुपर्ने हुन्छ, तर त्यो पनि त्यति गाह्रो चाहिँ छैन। अब म स्किल जब भनेको के हो र यो पाथवेमा चाहिँ रेसिडेन्स भिजा अप्लाई गर्नको लागि चाहिँ के रिक्वायरमेन्ट चाहिन्छ भन्ने कुरा म गर्दैछु। तर त्योभन्दा अगाडि यो डायग्रामबाट बुझौँ स्किल माइग्रेन्ट क्याटेगोरीको चाहिँ पोइन्ट सिस्टम कसरी काम गर्छ भनेर। अब यो डायग्रामलाई हेर्दाखेरि यहाँ देब्रेपट्टि चाहिँ कुन कुन चिजबाट कति कति पोइन्ट पाइन्छ भनेको छ र दाहिनेपट्टि चाहिँ नपुगेको पोइन्टलाई कसरी त्यसलाई पुरा गर्न सकिन्छ भनेर भनेको छ है। अब यो देब्रेपट्टि हेर्दाखेरि चाहिँ अब मैले चाहिँ यो 5 पोइन्ट्सवाला इक्जाम्पल लिएँ मास्टर्स डिग्रीको। यो 5 पोइन्ट्स वाला इक्जाम्पलमा चाहिँ के छ भन्दाखेरि मास्टर्स डिग्री गरेपछि चाहिँ 5 पोइन्ट्स पाइन्छ र प्लस 1 पोइन्ट चाहिँ 1 इयर अफ स्किल्ड वर्क एक्सपिरियन्सबाट चाहिँ पाइन्छ है। अनि त्यसै गरी अब योभन्दा माथि 6 पोइन्ट्स पिएचडीबाट चाहिँ पाइन्छ र त्यस पछाडि चाहिँ स्किल माइग्रेन्ट क्याटेगोरी रेसिडेन्स भिजाको लागि इलिजिबल भइन्छ। तर यहाँनिर चाहिँ जब अफर चाहिँ कम्पलसरी हो है। 6 पोइन्ट्स पुगे पनि पिएचडीको लागि चाहिँ जब अफर चाहिँ चाहिन्छ, त्यो पनि स्किल जब अफर। यो डायग्रामलाई तपाईँहरूले स्क्रिनसट गरेर हेर्नु होला अथवा म लिङ्क पनि राखिदिन्छु। स्किल जबको कुरा आयो, अब त्यो चाहिँ one of the major requirement नै हो। स्किल जबलाई चाहिँ कसरी डिफाइन गरिन्छ भन्दाखेरि या त स्यालेरी थ्रेसहोल्डबाट डिफाइन गरिन्छ या त त्यो जब चाहिँ कुन क्याटेगोरीमा पर्छ भन्ने हिसाबले पनि त्यसलाई डिफाइन गरिन्छ। अब म कसरी बुझाइदिन्छु भने न्युजिल्यान्ड र अस्ट्रेलियामा चाहिँ एउटा लिस्ट छ, त्यसको नाम हो एन्जेसको लिस्ट। त्यो लिस्टमा चाहिँ के गरेको छ भने भएभरको अकुपेसनलाई चाहिँ त्यहाँ लिस्ट गरिदिएको छ। जेसुकै होस् तपाईँको दिमागमा जे आउँछ त्यही अकुपेसन चाहिँ त्यो लिस्टमा छ। इक्जाम्पलको लागि अब barista, accountant, doctor, nurse, carpenter हो यस्तो सबै लिस्टहरू चाहिँ एन्जेसको स्किल लेभलमा चाहिँ क्लासिफाई गरिदिएको छ र त्यो लिस्टले चाहिँ के गर्छ भने त्यो एउटा अकुपेसन चाहिँ यो स्किल लेभलमा पर्छ भनेर चाहिँ उसले क्लासिफाई गरिदिन्छ। हो त्यो क्लासिफिकेसन अनुसार तपाईँहरूले गरेको काम चाहिँ अकुपेसन चाहिँ यदि एन्जेसको स्किल लेभल 1 देखि 3 बिचमा पर्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ स्यालेरी कति चाहिन्छ भन्दाखेरि मिडियन वेज स्यालेरी चाहिन्छ। त्यो मिडियन वेज स्यालेरी चाहिँ अहिले 31.61 New Zealand dollar per hour रहेको छ। सो अब के कुरा बुझियो भन्दाखेरि स्किल जब पाउनको लागि चाहिँ हामीले एउटा काम पाउनु पर्यो जुन काम चाहिँ स्किल लेभल 1 देखि 3 को बिचमा छ र त्यसको स्यालेरी चाहिँ 31.61 पर आवर छ। र यदि तपाईँको काम चाहिँ स्किल लेभल 1 देखि 3 मा पर्दैन, 4 5 मा पर्छ भने चाहिँ तपाईँहरूले फेरि मिडियन वेजको 1.5 टाइम्स चाहिँ तपाईँहरूले कमाउनु पर्ने हुन्छ। सो प्र्याक्टिकल्ली भन्नुपर्दाखेरि हामी जस्तो नर्मल स्टुडेन्टहरूलाई त्यो 1.5 टाइम्स कमाउने सम्भावना एकदम कम्ती छ। त्यही भएर हामीले चाहिँ टार्गेट गर्नुपर्ने के हो भन्दाखेरि स्किल जब जुन चाहिँ एनजेसको स्किल लेभल 1 देखि 3 मा पर्छ। त्यही भएर होमवर्क चाहिँ के भयो भन्दाखेरि तपाईँहरू जुन फिल्डमा अहिले काम गरिरहनु भएको छ अथवा जुन सब्जेक्ट तपाईँहरू पढ्न आउँदै हुनुहुन्छ, जुन काम गर्ने प्लानमा हुन्छ, त्यो कामहरू चाहिँ एनजेसको स्किल लेभल 1 देखि 3 मा पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो। त्यो चाहिँ तपाईँहरूले यो वेबसाइटहरूमा गएर चाहिँ सर्च गरेर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। ओके, अब पोइन्ट बेस सिस्टमबाट अघिको इक्जाम्पलमा हेर्नु पर्दाखेरि मास्टर्स डिग्री गर्यो, 5 पोइन्ट्स पायो अनि बाँकी 1 पोइन्ट चाहिँ तपाईँहरूले स्किल जबबाट कलेक्ट गर्ने। अब स्किल जब पाउने बित्तिकै चाहिँ हुने होइन, एक वर्ष चाहिँ तपाईँहरूले त्यहाँ बिताउनु पर्ने हुन्छ काम गरेर। र त्यो एक्सपिरियन्स लिने बेलामा चाहिँ अरू कम्पनीसँग काम गरे पनि जब तपाईँहरूले रेसिडेन्स भिजा अप्लाई गर्नुपर्ने बेला हुन्छ त्यो बेला चाहिँ त्यो कम्पनी चाहिँ एक्रिडिटेड इम्प्लोयर भएको हुनुपर्छ। त्यही भएर तपाईँहरूले चाहिँ कम्पनी चेन्ज गरेर अर्को कम्पनी जुन चाहिँ एक्रिडिटेड छ त्यहाँ गएर चाहिँ अप्लाई गरे पनि भयो, नत्र आफ्नै कम्पनीलाई चाहिँ एक्रिडिटेसनको लागि रिक्वेस्ट गर्न पनि सकियो होइन। किनभने न्युजिल्यान्ड चाहिँ कति कम्पनीहरू स्मल कम्पनीजहरू छन्, उनीहरूले पनि टाइम एन्ड एगेन रुल्सहरू चेन्ज भए अनुसारले आफूलाई पनि एडजस्ट गर्दै लगिरह हुन सक्छन्। ओके, अब 1 इयर काम गर्ने अनि त्यस पछाडि रेसिडेन्स एप्लाई गर्ने भन्ने त कुरा आयो। तर एउटा क्वेसन मलाई के आएको थियो पहिले भन्दाखेरि रेलेभेन्ट फिल्डमै काम गर्नुपर्छ कि नन रेलेभेन्ट भए पनि हुन्छ भन्ने चाहिँ क्वेसन्समा चाहिँ क्ल्यारिफाई गरिदिनु भन्नुभएको थियो। र यसमा चाहिँ के हुन्छ भने स्किल माइग्रेन्ट क्याटेगोरीमा चाहिँ अपरेसनल म्यानुअलमा मैले हेर्दाखेरि काहीँ पनि रेलेभेन्ट वर्क एक्सपिरियन्स चाहिन्छ भनेर चाहिँ लेखेको भेटाइनँ। तर त्यहाँ एउटा कुरा के लेखेको छ भने जब सुइटेबिलिटी भन्ने कुरा गरेको छ। जब सुइटेबिलिटी भनेको चाहिँ मैले कसरी बुझाएको छु भने तपाईँले त्यो जब पाउनको लागि चाहिँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ इमिग्रेसनले चाहिँ एसेस गर्ने चाहिँ रहेछ। जस्तै कि तपाईँले चाहिँ मैले इक्जाम्पल दिएको थिएँ नि पहिलेको भिडियोमा होइन, अकाउन्टिङ पढेर चाहिँ मार्केटिङको जब पाउनुभयो र त्यो स्किल लेभलमा छ अनि त्यहाँबाट वर्क एक्सपिरियन्स कलेक्ट गर्नु भने पनि रेसिडेन्स भिजाको लागि चाहिँ इलिजिबल भइन्छ 6 पोइन्टको लागि भनेको थिएँ नि होइन। अब त्यो केसमा चाहिँ उसले जब सुइटेबिलिटी चेक गर्दाखेरि तपाईँलाई चाहिँ मार्केटिङमा चाहिने स्किल छ कि छैन, तपाईँले पढेको अकाउन्टिङ भए पनि त्यो अकाउन्टिङकोमा चाहिँ कुनै एउटा यस्तो पेपर होला जुन पेपर चाहिँ मार्केटिङसँग रिलेटेड होला, अथवा तपाईँको चाहिँ कामभन्दा बाहिर पनि तपाईँले ट्रेनिङहरू केही लिनुभएको होला जुन कुरा चाहिँ अलिकति मार्केटिङसँग रिलेटेड होला, अथवा तपाईँको चाहिँ नेपालमा हुँदा मार्केटिङमा चाहिँ तपाईँले काम गर्नुभएको थियो होला। सो त्यो कुराहरू चाहिँ तपाईँले कतै न कतै चाहिँ इम्प्लोयरलाई भनेर इन्टरभ्यू लिएर नै तपाईँले त्यो जब पाउनुभयो होला नि त होइन। अथवा तपाईँ चाहिँ कुनै एउटा कम्पनीमा इन्ट्री लेभलमा छिर्नु भएको थियो इन्टर्नसिपमा, over the course of time तपाईँले त्यही कम्पनीमा प्रगति गर्दै गर्दै चाहिँ तपाईँ मार्केटिङ टिममा पुग्नुभयो होला। सो त्यो बेला त कम्पनीले तपाईँलाई चाहिँ ट्रेनिङ दियो, सबै कुरा दियो होइन त होइन। सो त्यो सबै कुराहरूले पनि त तपाईँलाई चाहिँ जबको लागि सुइटेबल बनाएको हो नि त होइन। नत्र भने त तपाईँलाई इम्प्लोयरले पनि त कामै दिँदैन नि त होइन। अब काम नभएपछि कसरी 1 इयरको एक्सपिरियन्स भयो। सो त्यो कुराहरूलाई चाहिँ तपाईँले राम्रोसँग आफ्नो रेसिडेन्स भिजा अप्लाई गर्दाखेरि डकुमेन्टहरू राखेर अनि कभर लेटर राखेर चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यसरी डिपेन्ड गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ तपाईँ त्यो जबको लागि सुइटेबल हुनुहुन्छ भन्ने कुरा चाहिँ इमिग्रेसन चाहिँ सेटिस्फाइड भयो भने चाहिँ तपाईँहरूको रेसिडेन्स भिजामा चाहिँ समस्या आउँदैन जस्तो मलाई चाहिँ लाग्छ। अर्को कुरा के छ भने यहाँनिर थोरै इम्प्लोयर सपोर्टको पनि कुरा आउँछ। स्किल माइग्रेन्ट क्याटेगोरीबाट रेसिडेन्स भिजा अप्लाई गर्दा एउटा फर्म छ, त्यो फर्म अहिले I don't know अहिले यही फर्म युज हुन्छ कि डिफ्रेन्ट फर्म युज हुन्छ, तर यहाँनिर एउटा कुरा के छ भन्दाखेरि यो मान्छे चाहिँ यो जब गर्नको लागि इलिजिबल छ भनेर एउटा भर्ने ठाउँ छ होइन। त्यो भर्दाखेरि इम्प्लोयरले चाहिँ हो यो मान्छे चाहिँ जबको लागि इलिजिबल छ किनकि यो मान्छेसँग यो यो स्किल यो यो ट्रेनिङ छ भनेर उसले लेखिदिएपछि पनि त्यहाँनिर एउटा त्यो जब सुइटेबिलिटीको क्वेसन चाहिँ आन्सर्स हुन्छ जस्तो मलाई लाग्छ। ओके, म अलिकति टेक्निकल गएछु। अब coming back to the basic, न्युजिल्यान्डमा चाहिँ तपाईँहरूले एजुकेसन क्वालिफिकेसन लिएर अनि आफूले टार्गेट गरेको स्किल लेभल जबको लागि मेहनत गऱ्यो भने चाहिँ स्किल माइग्रेन्ट क्याटेगोरीबाट चाहिँ पिआरको पाथवे राम्रो छ। अनि अब यसरी मैले पाथवे छ भनेर भन्दै गर्दा एउटा रियल कुरो पनि मैले छुटाउनु हुँदैन। त्यो चाहिँ के भन्दाखेरि अहिले न्युजिल्यान्डको मिनिमम वेज चाहिँ 23.15 छ अनि यता मिडियन वेज चाहिँ 31.61 छ, जुन चाहिँ रेसिडेन्स भिजाको लागि चाहिन्छ। अब यहाँनिर त $8 जतिको डिफ्रेन्स आयो नि त, होइन? भर्खर स्टुडेन्ट भएर आएको, अब त्यो स्टुडेन्टले चाहिँ एकैचोटि त्यो स्किल लेभलको त्यति स्यालेरी भएको जब त नपाउन पनि सक्छ नि त, होइन? सो त्यही हो, काम गर्नुपर्ने ठाउँ त्यही हो, स्किल डेभलप गर्नु पऱ्यो, होइन? आफूले कुन जबको लागि टार्गेट गरेको हो त्यो जबको बारेमा चाहिँ रिभर्स इन्जिनियरिङ गर्नु पऱ्यो क्या। के के स्किल्स एन्ड क्वालिफिकेसन भनेर लेखाएको छ एनजेसको स्किल लेभलमा, त्यो हेर्नु पऱ्यो। अनि त्यस पछाडि यता जब मार्केटमा गएर के के स्किल्स चाहिन्छ त्यसलाई डेभलप गर्नु पऱ्यो। त्यसको बारेमा इन्टर्नसिप गर्ने, नेटवर्किङ गर्ने, के गर्ने हो त्यो गरेर त्यो पाथमा गयो भने ब्याचलर्स डिग्री भनेको 3 वर्षको हुन्छ। 3 वर्ष पार्ट टाइम काम गर्दै गर्दा पनि त्यस्तै किसिमको जब खोज्ने, इन्टर्नसिप गर्ने, नेटवर्किङ गर्ने गऱ्यो भने पनि पोस्ट स्टडी वर्क भिजा पाउने टाइमसम्ममा त्यस्तो जबमा चाहिँ ल्यान्ड हुन सकिन्छ। सो त्यो जबमा ल्यान्ड भयो भने के भयो भन्दाखेरि यता ब्याचलर डिग्रीबाट 3 पोइन्ट्स आएको छ र यता चाहिँ ल्यान्ड भएपछि चाहिँ अरू 3 वर्ष चाहिँ काममा स्किल वर्क एक्सपिरियन्समा बिताएपछि 3 + 3 गरेर 6 पोइन्ट भयो, होइन? अब मास्टर्स डिग्रीहरूको लागि त मैले अगाडिको भिडियोमा पनि भनेको छु, मस्ती छ। किन भन्दाखेरि पढाइ सकिसकेपछि पनि 3 वर्षको पोस्ट स्टडी वर्क भिजा हुन्छ। त्यो टाइममा चाहिँ उनीहरूले एकदमै मेहनत गरेर चाहिँ स्किल जब पाउने चान्सेस बढी हुन्छ। स्किल जब पाउनको लागि 1 वर्ष मेहनत गऱ्यो भने पनि बाँकी 1 वर्ष चाहिँ त्यो स्किल जबको चाहिँ ड्युरेसन पुरा गरेर पनि बाँकी अझै अर्को 1 वर्षमा चाहिँ रेसिडेन्स भिजा अप्लाई गर्न सकिन्छ। मैले यो भिडियोमा चाहिँ क्वालिफिकेसनबाट चाहिँ पोइन्ट क्लेम गर्ने इक्जाम्पल मात्रै दिए पनि यो तपाईँहरूले डायग्राममा देख्न सक्नुहुन्छ। न्युजिल्यान्डमा चाहिँ रेजिस्ट्रेसन चाहिने अकुपेसनहरूसँग तपाईँहरूको एक्सपिरियन्स छ, रेजिस्ट्रेसन छ भने पनि त्यहाँबाट पोइन्ट क्लेम गर्न सक्यो। त्यही भएर यो पाथवे चाहिँ ओभरअल सबैको लागि चाहिँ सुइटेबल हुन्छ र अन्ली थिङ चाहिँ काम गर्नुपर्ने भनेको त्यो चाहिने स्किल चाहिँ स्किल डेभलप गर्नु पऱ्यो र त्यो गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ आफैलाई पनि फाइदा छ, करियर डेभलपमेन्टको पनि कुरा आउँछ र यो गभर्मेन्टको पोलिसी पनि जहिले पनि हाई स्किललाई चाहिँ अट्र्याक्ट गर्ने भन्ने उनीहरूको सधैँ त्यो पोलिसी हुन्छ र अहिलेको करेन्ट जब मार्केट हेर्दा त झन् लो स्किलमा त चान्स एकदमै कम्ती छ। ओके, होपफुली मैले धेरै कुराहरू कभर गरेँ होला। यो चाहिँ अलिकति बेसिक नै भयो। अब यसलाई टेक्निकल्ली पनि धेरै कुराहरू एक्सप्लेन गर्न सकिन्छ, तर मैले आज चाहिँ जस्ट एउटा बेसिक चाहिँ इन्ट्रोड्युस गराएँ। होपफुली यो भिडियोले चाहिँ तपाईँहरूलाई गाइड गर्यो होला। म चाहिँ एक्टिभली नै भिडियो बनाउने प्लानमा छु न्युजिल्यान्डको बारेमा, त्यही भएर तपाईँहरूलाई के जान्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला। अर्को भिडियो लिएर नआउन्जेलसम्मको लागि टाटा, बाई बाई, नमस्ते, किया ओरा। पहिले अस्ति किया ओरा भन्दा म ट्रोल भएको थिएँ, ट्रोल भएको थिएँ, भएको थिइनँ। ट्रोल भयो भने त फेमस भइहाल्छ नि।